नमस्कार, हरिओम।
नमस्ते।
बोली खबर.com विशेषमा आज म पूज्य भागवत वाचक जीवनदर्शी गहिरो आध्यात्मिक चिन्तन राख्नुहुने गुरुदेवसँग केही अमूल्य ज्ञानका तत्त्वहरू निकाल्ने कोसिस गर्नेछु। यहाँसँग धेरै ज्ञान छन्, तीमध्ये हामीले सकेको र हामीले अलिकति केही लिन सक्ने यहाँबाट प्राप्त गर्नेछौँ। गुरुजीलाई हाम्रो कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँ र यहाँको बोली खबर सम्पूर्ण परिवारलाई।
गुरुदेव, तपाईँको दृष्टिकोणमा जीवन भन्नाले के हो? यो आध्यात्मिकसँग जीवनलाई कसरी जोड्न सकिन्छ?
जीवन भनेको एउटा अमूल्य निधि हो, जुन निधि भगवानद्वारा प्रदत्त हुन्छ र त्यसलाई एउटा भगवानले हामी मानव समुदायलाई प्रदान गरेको उपहारको रूपमा यसलाई सम्झनुपर्छ र त्यही उपहारलाई जसरी हामीले कोही कसैबाट प्राप्त भएको उपहारलाई सजाएर राख्ने गर्छौँ, त्यसरी नै यो मानव जीवनलाई पनि सजाएर राख्नुपर्छ। जीवन एउटा भगवानद्वारा प्रदत्त निधि हो।
आजको यो व्यस्त जीवनमा आध्यात्मिकता किन आवश्यक छ? मानिसहरू आध्यात्मबाट टाढा हुँदैछन्, यसको विषयमा केही जानकारी गराइदिनुहोस् न गुरुदेव।
अवश्य पनि यो भौतिकवादी संसार छ अहिले। विशेष गरेर भौतिकवादी संसारमा आध्यात्मिक ज्ञानको चेतना बिना भौतिक विकास अन्धो हुन्छ। त्यसैले पछिल्लो समयमा मानवका हरेक क्रियाकलापहरू, दैनन्दिनी कार्यहरू, यिनीहरूको व्यवस्थित रूपबाट अगाडि बढाउनका निमित्तमा आध्यात्मिक ज्ञानको जरुरी छ। बिना आध्यात्मिकता हामी अन्धो हुन्छौँ। अन्धो ज्ञानले बिना ज्ञानको भक्ति जसरी रोदन हुन्छ, त्यसै गरी भौतिक जगतमा आध्यात्मिक ज्ञान हुन सकेन भने भौतिक जगत पनि रुन्छ। जस्तो अहिले यहाँले चाहिँ बुझिरहन सक्नु भएको छ, धेरै पश्चिमा देशहरूले पूर्वीय संस्कृति र पूर्वीय वाङ्मय कुरालाई आत्मसात गर्न नसक्दा धेरै देशहरू द्वन्द्वमा फसिरहेका छन्। भौतिक विकासको चरम सीमामा पुगेका, चरम बिन्दुलाई उत्कर्ष गरिसकेका राज्यहरू आफ्नो राष्ट्रियताको सवालमा, आफ्नो भौगोलिक हिसाबको सवालमा, आफ्नो जनजीविकाको हिसाबमा र आफ्नो सीमावर्ती कार्यहरूको संरक्षणको हिसाबमा अहिले द्वन्द्वमा फसिरहेको अवस्था छ। त्यो द्वन्द्व निम्त्याउनुको एउटा कारण पनि आध्यात्मिक चेतनाको कमी हो। त्यसैले आध्यात्म बिना भौतिक जीवन अन्धो छ र आध्यात्मको जरुरी छ।
दुःख र मोह अहिले मानिसको एकदमै नजिकको साथी भएका छन्।
हजुर,
यीबाट छुटकारा पाउन हामीले के गर्न सकिएला? कस्तो सन्देश दिन सकिन्छ गुरुदेव?
यो एकदम यहाँले अत्यन्त गहिरो प्रश्न गर्नुभयो। दुःख र मोहबाट हामी चाहिँ छुटकारा पाउनका लागि बुद्ध भगवानले चारवटा एउटा आर्य सत्यको कुरा जुन गर्नुभएको थियो, हान हेतु हानोपाय जुन कुराहरू छन्, त्यसले के गर्छ भने हामी दुःख कहाँबाट सुरुवात हुन्छ, दुःखको निवृत्ति के हो र सुख कहाँबाट प्राप्ति हुन्छ, सुखका अवसरहरू के के हुन्, यो कुरामा हामीले बुझ्न जरुरी छ। अहिले हामी धेरै सांसारिक मोहमा लागेका छौँ। जबसम्म हाम्रा इन्द्रियहरू विषयावृत्ति कर्ममा भोगी भइरहन्छन्, त्यो बेलासम्म हामी चाहिँ मोहको संसारमा फसिरहेका हुन्छौँ। त्यो मोहबाट हामीलाई दुःखको सिर्जना हुन्छ। दुःख कष्टको सिर्जनाबाट हामी फेरि नरकगामी हुन्छौँ र फेरि पुनर्जन्ममा पनि हामी यस्तै किसिमको कर्ममा त्यो चक्करमा हामी परिरहन्छौँ। त्यसैले दुःख र मोहबाट निवृत्ति पाउनका लागि एउटै मात्रै सरल उपाय हो, त्यो भनेको भगवानसँगको सम्बन्ध, ईश्वरसँगको सम्बन्ध, ब्रह्मतत्त्वलाई जान्ने र ब्रह्मतत्त्वलाई बुझेर अगाडि बढ्न सक्यौँ भने दुःख र मोहलाई हामी त्याग्न सक्दछौँ। संसारमा आफैभित्र रहेको हरेक अवस्थामा हामी खुसी हुन सक्ने त्यो अवसर हामीमा प्राप्ति हुन्छ जब हामीमा ज्ञान प्राप्ति हुन्छ। सुख दुःख समेकृत्वा लाभा लाभौ जया जयौ। सुखमा पनि दुःखमा पनि, लाभमा पनि नोक्सानीमा पनि प्रसन्नता ल्याउनका निमित्तमा केवल भगवत तत्त्वको चिन्तन नै महत्त्वपूर्ण कुरा हो।
अहिले भगवान श्रीकृष्णको चरित्र हेर्ने हो भने धेरैतिरबाट सांसारिक कुरालाई दर्शाउन खोजेको देखिन्छ। यो पौराणिक एउटा कथा मात्रै हो कि यसले विज्ञानलाई पनि केही जोडेको छ गुरुदेव?
अवश्य यो श्रीमद् भागवत मात्रै, श्रीकृष्ण भगवान मात्रै नभएर 18 पुराणहरू, 18 उपपुराणहरू, 4 वेदहरू, षड दर्शनहरू अनि धेरै उपनिषदहरू, काव्य, खण्डकाव्य, महाकाव्य एवं संस्कृतका वाङ्मयहरू जो अहिले चलन चल्तीमा आएका छन्, तिनीहरू केवल पौराणिक कथन मात्र होइन। तिनीहरू त यो सारा कर्मकाण्ड विज्ञान सम्मत, पुराण विज्ञान सम्मत, वेद विज्ञान सम्मत भएका कारणले गर्दा जो अहिले विज्ञानले खोजी गरिरहेको छ, ती विज्ञानले अब आउने हजारौं वर्षसम्म खोजी गरेर पत्ता लगाउन नसक्ने कुराहरू पनि यी पुराणहरूमा, वेदहरूमा छन्। त्यसैले पुराण वेदहरू मानवको जिउने कला हो। यो लाइफ आर्टसँग सम्बन्धित छ, न कि यो जिउने कला सामान्य एउटा कथनको रूपमा, सामान्य कथिएको कथाको रूपमा होइन। यो मानव समुदायको सुख, शान्ति र समृद्धिसँग जोडिएको छ, मानव सभ्यतासँग जोडिएको छ, जीव कल्याणसँग जोडिएको छ र यो धरतीलाई कसरी चाहिँ जीवन्त जीवन्तसम्म प्रकृति र पुरुषलाई बुझाउने र यसलाई स्थायित्व गराउने भन्ने कुरासँग जोडिएको छ। यो विज्ञान, धर्मशास्त्र विज्ञान सम्मत भन्ने भाषा नै हाम्रो चाहिँ अलिकति यो चाहिँ कमजोरी हो भन्ने लाग्छ मलाई। धर्मशास्त्र सम्मत विज्ञान हो, विज्ञान सम्मत धर्मशास्त्र होइन, धर्मशास्त्र सम्मत विज्ञान चलिरहेको छ। त्यसैले पनि श्रीकृष्ण भगवानको एउटा जीवनलीला, उहाँले गरे दिएका दिव्य सन्देशहरू त्यो मानव जीवनमा सम्पूर्ण प्राणी जगतको कल्याणका लागि हितकारक छन्। ती विज्ञानले खोजी गरेर पनि भेटाउन नसकेका धेरै अथाह त्यहाँ शब्द भण्डारहरू छन्, ज्ञानका भण्डारहरू छन्। जो कुरा ब्रह्माण्डमा छ त्यो कुरा सबै वेदमा छ। त्यसैले पनि भगवान श्रीकृष्ण एउटा यस्तो अदृश्य र अद्भुत कला र क्षमताले परिपूर्ण भएको पूर्णावतार हो। त्यो पूर्णावतारसँग जो छ त्यो हामीले प्राप्ति गर्ने मार्गमा अगाडि बढ्नु नै मानवका लागि अत्यन्त सफलताको एउटा सूचक बन्न सक्छ।
भागवत सुन्ने र बुझ्ने मान्छे जीवनमा परिवर्तन आउँछ भन्ने छ, धेरै परिवर्तनहरू आएका पनि देखिन्छन् यदा कदा। यो भागवतको खास छोटकरीको सार बताइदिनुहोस् न गुरुदेव।
भागवतको छोटकरी सार के हो भने भागवत एउटा जिउने कला हो। भागवतको कुरा बुझिसकेपछि, भागवत सुनिसकेपछि हामी पञ्च ज्ञानहरू प्राप्ति गर्न सक्छौँ। आत्मा के हो, परमात्मा के हो भनेर बुझ्नलाई भागवत त जरुरी छ। प्रकृति र पुरुषको बारेमा बुझ्न भागवत जरुरी छ। विधि र व्यवस्था मद्वारा चाहिँ एउटा व्यवस्थित भएको व्यवस्था बलवान छ कि विधि बलवान हो भन्ने कुरा बुझ्नका लागि हामीलाई जरुरी छ। अनि गएर ज्ञान र चेतना, हामीमा के ज्ञान र कस्तो चेतना हुनुपर्छ भन्ने कुराको ज्ञान पनि भागवतजीबाट प्राप्ति हुन्छ भने आशा र सङ्ग्रहको विषय, कतिसम्म हामीले आशा गर्ने र कहाँसम्म सङ्ग्रह गर्ने भन्ने विषय, यो पञ्चतत्त्वको ज्ञान भागवतजीबाट प्राप्ति हुन्छ। र यसलाई अब एउटा सठिक रूपमा, सारांश रूपमा आखिर भागवत के भन्यो भने भाष्यते सर्वशास्त्राणि गतिर्यैष अलौकिकी वरिष्ठम सर्वशास्त्रेषु तरणे इव भवाम्बुद। यानि कि यो संसारमा त्योभन्दा गहिरो ज्ञान, त्योभन्दा गहन ज्ञान र त्योभन्दा एउटा सार गर्भित ज्ञान जसले मानवलाई सम्पूर्ण जीव कल्याणको हेतु मोक्षको साधना गर्न सक्छ, त्यो चाहिँ शास्त्र भनेको भागवत हो। त्यसैले यस लोकका लागि वर्णन गर्ने धेरै शास्त्र छन्, परलोकको पनि वर्णन गर्ने शास्त्रको रूपमा भागवतलाई लिइन्छ।
आत्मा र परमात्माको कुरा गर्दा आत्मा र परमात्मालाई कसरी चिन्न सकिन्छ गुरुदेव?
आत्मा भनेको एउटा ईश्वरीय जुन चाहिँ अंश हो ब्रह्म, त्यो ब्रह्मले नै विश्व ब्रह्माण्डलाई चलायमान गराइरहेको हुन्छ। ईश्वरीय तत्त्वलाई हामीले कसरी प्राप्ति गर्ने भन्ने कुरामा भगवानसँग, परमात्मासँग जोड्ने एउटा तत्त्व भनेको आत्मा हो। त्यो सबैमा विद्यमान हुन्छ। भगवानको आंशिक रूपबाट अंश हामी सबैमा विद्यमान छ, हरेक प्राणीमा विद्यमान छ, प्रत्येक मानवमा, प्रत्येक पशु चौपायामा, प्रत्येक जीवात्माहरूमा आत्मा चाहिँ रहेको छ। त्यो आत्मा सूक्ष्म छ, अजर छ र अमर पनि छ। त्यो आत्मा साक्षी हो। हामीले गरेका, हाम्रा इन्द्रियहरूले गरेका सारा वृत्तिहरू छन्, ती वृत्तिहरूको साक्षीको रूपमा सबैभित्र आत्मा छ। यदि त्यो आत्मालाई हामीले बुझ्न सक्यौँ, आत्माद्वारा हामी सञ्चालित हुन सक्यौँ भने परमात्मा प्राप्तिको सबभन्दा नजदिकको र समीपको मार्ग त्यही हो।
हामी कृष्ण गण्डकी र शालिग्रामको विषयमा केही कुरा गर्न चाहन्छौँ गुरुदेव।
अवश्य पनि।
कृष्ण गण्डकी नदी आध्यात्मिक रूपमा विशेष छ भनिन्छ, यसको खास महिमा के हुन सक्छ?
श्री कृष्ण गण्डकी जति पनि हाम्रो यो भारतवर्षमा प्रवाहित गङ्गाहरू छन्, ती गङ्गाहरूमध्ये उत्कृष्ट गङ्गा मध्येकी एक श्री कृष्ण गङ्गाजी पनि हुन्। हुन त भागवतजीको द्वादश स्कन्धमा निघ्नगानाम यथा गङ्गा तीर्थानाम काशी उत्तमा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा भनेर व्याख्या गरिएको छ। गङ्गाजी मध्येकी श्रेयस्कर गङ्गा भागीरथी गङ्गा हुन् भनेर व्याख्या गरिएको छ। तापनि अन्य पुराणहरूको सारलाई हेऱ्यो भने स्कन्द पुराणमा, पद्म पुराणमा तथा अन्य पुराणहरूमा हेऱ्यो भने पनि संसारका भारतवर्षभित्र प्रवाहित हुने जल नदी गङ्गाजीहरूमध्ये श्रीकृष्ण गङ्गा पनि एक उत्कृष्ट गङ्गा हुन्। श्रीकृष्ण गङ्गाको छुट्टै किसिमको महत्त्व छ।
के मानेमा छुट्टै महत्त्व छ भने संसारका कुनै पनि यस्ता नदीहरूमा, कुनै पनि गण्डकीहरूमा, कुनै पनि जलप्रवाहित क्षेत्रहरूमा श्रीकृष्ण गङ्गामा बाहेक अन्त शालग्राम भगवानको हामीले दर्शन गर्न सक्दैनौँ, प्राप्ति गर्न सक्दैनौँ। शालग्राम भगवान स्वयं श्रीकृष्ण गङ्गाको गर्भगृहमा हुनुहुन्छ, त्यसैले पनि श्रीकृष्ण गङ्गाको छुट्टै महत्त्व छ। फेरि शालग्रामको के महत्त्व भन्ने जिज्ञासा यदि श्रोतागणलाई लाग्यो भने हामीले संसारमा आस्थाका निमित्तमा हरेक मठ मन्दिर अनि गएर देवी देवताहरूका मूर्तिहरूलाई प्राण प्रतिष्ठित गराएर राख्ने गर्छौँ। जुन मन्दिरमा शालग्राम भगवानको स्थापना हुँदैन, जुन मन्दिरमा शालग्राम भगवान विहीन कुनै किसिमको मूर्ति स्थापना गर्न हामी खोज्छौँ भने पनि त्यो सम्भावना छैन। शालग्राम भगवान जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ नै मन्दिर बन्छ, त्यहाँ नै मूर्ति स्थापित हुन्छ र त्यहाँ नै देवताको प्राण प्रतिष्ठित अवस्था हुन्छ। त्यसैले पनि शालग्रामको छुट्टै महत्त्व छ र श्रीकृष्ण गङ्गाको छुट्टै महत्त्व छ। शालग्राम सहित श्रीकृष्ण गङ्गाको छुट्टै महत्त्व विश्व सामु हामीले लैजान सक्यौँ भने यसको एउटा धार्मिक सम्पदा र धार्मिक पहिचानले बाह्य तथा आन्तरिक पर्यटन पनि हामीले भित्र्याउन सक्छौँ। यो राज्यको एउटा समृद्धिसँग पनि जोडिएको कुरा छ, यो विकाससँग जोडिएको कुरा छ भने यो गण्डकी सभ्यतामा दामोदर कुण्डबाट बग्दै आएर उत्पत्ति भएर, मुक्तिनाथबाट चाहिँ उत्पत्ति भएर कागबेनीमा मिश्रित भएर जब देवघाटसम्मको हरिहर क्षेत्रमा प्रवाहित हुने श्रीकृष्ण गङ्गाको तेज, श्रीकृष्ण गङ्गाको शालग्राम भगवानको दर्शन, जस्तै श्रीकृष्ण गङ्गा स्वयं संसारभरको सबभन्दा ठुलो शालग्राम सेदीबेडीमा हुनुहुन्छ, जहाँ पर्वत जिल्ला, स्याङ्जा जिल्ला र गुल्मी जिल्लाको सङ्गममा हुनुहुन्छ। अब त्यो विशेष गरेर अहिले तिनटै चाहिँ विभिन्न किसिमबाट त्यो एउटा त्रिकोणात्मक त्रिवेणी क्षेत्रमा जहाँ हुनुहुन्छ त्यो गर्भगृहमा लिनुभएको छ भने अर्को कुरा त्यहाँबाट श्रीकृष्ण गङ्गा प्रवाहित हुँदै ऋणी ऋषि केशव भगवानमा, जो नेपालका विशेष चार धामहरू मध्येमा एउटा धामको रूपमा हामीले व्याख्या गर्ने गर्छौँ, ऋषि केशव भगवानको छत्र छायामा पुगेर फेरि श्रीकृष्ण गङ्गा फर्किनु भएको छ। फर्केर रामनदी धाम हुँदै रामनदी धाममा भगवान मर्यादा पुरुषोत्तम श्रीरामले स्नान गरेको घाट जो रामदी हो, त्यो रामनदी धाममा श्रीकृष्ण गङ्गाले आफ्नो रामचन्द्र नाम गरेका परमात्मालाई चरण स्पर्श गर्दै त्यहाँबाट यो चाहिँ यो रामपुर क्षेत्रमा जहाँ राम भगवान रमेको क्षेत्र हो, यो रमेको क्षेत्र, यहाँ निवास गरेको क्षेत्र, केही समय अत्यन्त खुसीका साथमा रामचन्द्र मर्यादा पुरुषोत्तम श्रीरामले दिनाचार्य गरेको जुन ठाउँ हो, यहाँ हुँदै रामघाट हुँदै केलादी धाम जहाँ राधा दामोदर भगवानको साथमा हुनुहुन्छ, त्यसरी जब गङ्गाजी प्रवाहित हुँदै देवघाट क्षेत्रमा पुग्नुहुन्छ, हरिहरको सङ्गममा त्रिवेणी क्षेत्रमा पुग्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा आर्थिक समुन्नतिको विषय, यहाँको हराभरासँग जोडिएको विषय, यहाँको खनिजसँग जोडिएको विषय, यहाँका विभिन्न किसिमका प्रजातिहरू लोप उन्मुख चराचुरुङ्गीहरू श्रीकृष्ण गङ्गाजीको जलपान गरेर लोप उन्मुख यो संसारमा कहीँ नभेटिने चराचुरुङ्गीहरू पनि यो स्थलमा छन् भने यहाँको जललाई, यहाँको शालग्रामलाई विश्व सामु हामीले बजारीकरण गर्न सक्दा यहाँको निधिले राष्ट्रिय विकासमा तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान गराउन पनि सम्भावना छ। त्यसै कारणले गर्दा श्रीकृष्ण गङ्गाको र शालग्राम भगवानको अत्यन्त ठुलो महत्त्व रहेको छ।
पछिल्लो समय युवा पुस्ता धर्मबाट टाढा गएको देखिन्छ, गइरहेको देखिन्छ, यसमा तपाईँको सन्देश के हुन सक्छ?
अवश्य पनि अहिले नेपालको वर्तमान अवस्थालाई हेर्दाखेरि धेरै युवा पुस्ताहरू अलिकति +2 सम्मको शिक्षा आर्जन गरिसकेपछि विदेशतिर पलायन हुने जुन ट्रेन्ड बसेको छ, धेरै पढाइ लेखाइको सिलसिलामा र जागिर तथा आफ्नो चाहिँ एउटा सभ्य समाजको निर्माण गर्ने परिकल्पना साथ विदेशिन्छन् र विदेशी सकेपछि स्वदेशमा फिर्ता हुने क्रम अत्यन्त कम छ। मैले एउटा सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु र नेतृत्वमा रहेका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, हरेक क्षेत्रका, चाहे धार्मिक, चाहे सामाजिक, चाहे राजनैतिक, सबैका उपरमा म एउटै कुरालाई अनुरोध गर्न के चाहन्छु भने युवा पुस्तालाई जबसम्म क्रियाशील जनशक्ति देशबाट पलायन हुन्छ, पलायन भइसकेपछि राष्ट्रिय विकास र राष्ट्रिय उन्नति गर्ने कुरा अत्यन्त असम्भव छ। त्यसैले पनि यहाँको धर्मलाई, यहाँको सामाजिक भावलाई, यहाँको प्रकृतिलाई, यहाँको सम्पदालाई सही तरिकाले मूल्याङ्कन गरेर सही त्यसको कार्यान्वयनको पक्षमा गएर यहाँका बृहत्तर योजनाहरू, यहाँको चाहिँ पानीबाट जलविद्युतदेखि यहाँको ज्ञानात्मक कुराहरूदेखि हरेक कुरालाई हामीले आत्मसात गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै यहाँ नेपालमा नेपाली युवाहरू रहने अवसर हुन्छ। त्यो नेपालमा नेपाली युवाहरू रहनका लागि कसै न कसैले त्याग गर्नुपर्छ। अहिले नेतृत्वमा रहेका धेरै चाहिँ हाम्रा जो नेताहरू हुनुहुन्छ उहाँहरू लगायत नेतृत्वमा जाँदै गरेका नवविचार भएका युवाहरू सबैलाई नेपालमा रोक्नका लागि हामीले एउटा कुनै न कुनै किसिमको चाहिँ प्रक्रिया त्याग्नु पर्दछ। हामीले आफ्ना व्यक्तिगत सुख सुविधाहरूलाई त्यागेर राष्ट्रिय सुख सुविधाको रूपमा हामीले हेर्न सक्यौँ भने युवाहरू नेपालमा बस्ने अवसर पनि बन्छ। यसैबाट अगाडि हामी बढ्न सक्छौँ।
अहिले हजुरसँग हामी कुरा गरिरहँदा यो संगीत पाठशाला स्थापना गर्नका निम्ति आयोजना गरिएको श्रीमद् भागवत शिव पुराणको यो महिमा स्थलमा छौँ। यो श्रावणी महोत्सव, यसको महत्त्व खास गरी पशुपतिनाथको व्याख्याबाट सुरु गर्न सकिन्छ या शिवको धारणाबाट, अवधारणा के हुन सक्छ? भगवान शिवका बारेमा केही बताइदिनुहोस् न गुरुदेव।
अवश्य पनि शिव भगवान भनेको एउटा ब्रह्म हो, त्यो ज्योति हो र संसारको चलयमान परमात्मा हो। जसको इसारामा यो ब्रह्माण्ड चलिरहेको छ त्यही परमात्माको नाम शिव हो, जसले कल्याण गर्दछ। शिवको शाब्दिक अर्थ हुन्छ कल्याण। जसले हरेक प्राणी जगतको कल्याण गर्दछ उसैको नाम हो शिव। र यो अब शिव भगवानलाई प्रसन्न बनाउने महिनाहरूमध्ये यो श्रावण महिना अत्यन्त उपयुक्त महिना हो। हुन त भगवानले दिएका 365 दिन नै हामीलाई राम्रो छ, त्यसमा पनि यो श्रावण जुन महिना हो, यो श्रावण महिना स्वयं भगवान साम्ब सदा शिवजीको एउटा स्वरूप हो यो ब्रह्माण्ड। र त्यो स्वरूपमा भगवान शिवजी प्रसन्न भएर जल वर्षा गराउनका निमित्तमा यो प्रकृति नै प्रसन्न भएर शिवजीमा शिवलिङ्गमा जल वर्षा गराउने महिनाको रूपमा पनि यो श्रावण महिनालाई लिइन्छ। र यो श्रावण महिना हराभरा र हरियालीले परिपूर्ण भएको महिना पनि हो, जसले गर्दा जीवन्त अरू अरू 11 महिनामा हामीले बाँच्नका लागि, जीवन मानव जगत जोगाउनका लागि, पशु चौपायालाई जोगाउनका लागि उब्जाउ गर्ने पनि महिनाको रूपमा, उत्पत्तिकारक महिनाको रूपमा पनि यसलाई लिइन्छ। त्यसैले भगवान शिवजीका 5 कार्यहरू मध्येको पहिलो कार्य भनेको उत्पत्ति हो। जहाँ उत्पत्ति हुन्छ त्यसपछि मात्रै संरक्षण, संहार, अनुग्रह अनि गएर चाहिँ त्यसमा निग्रहको कुरा रहन्छ। त्यसैले पनि यो उत्पत्तिकारक महिना भएका कारणले गर्दा यो श्रावण अत्यन्त महत्त्वपूर्ण छ। र यो श्रावणी महोत्सवमा भगवान शिवजीसँग वा द्वादश ज्योतिर्लिङ्गसँग, भगवान शिवका आफ्ना विग्रहहरूसँग जोड्ने कुरा त त्यो आफैमा एउटा चाहिँ लाभदायक कुरा पनि हो, पुण्यात्मक कुरा पनि हो भने विशुद्ध रूपमा भगवान शिवको आराधना गर्न र भगवान गौरी शङ्करलाई प्रसन्न बनाउन पारिवारिक कल्याणका लागि भने आफ्ना सम्पूर्ण जीवनका हरेक पाटाहरूमा कल्याणका लागि यो महिना उपयुक्त छ। र यहाँले चाहिँ प्रसङ्ग जोड्नुभयो संगीत पाठशाला, यो अहिले रामपुर क्षेत्रमा विशेष गरेर नेपालकै हकमा सामुदायिक रूपबाट संगीत पाठशालाहरू त्यति चलेका छैनन्। व्यक्तिगत रूपमा, कम्पनीगत रूपमा चाहिँ संगीत पाठशालाहरू चले तापनि यो यहाँका क्षेत्रवासीहरू यो गण्डकी सभ्यता सँगसँगै यहाँको जीवन्त 100 वर्ष पहिलादेखि नै यहाँको सङ्गीतमा यहाँको चाहिँ विभिन्न किसिमका लोक सङ्गीतहरू, यहाँका पुराना अत्यन्त गीतहरू, भजनहरू, कीर्तनहरू जसले मानवलाई डिप्रेसनमा जानबाट रोक्छ, जसले मानवलाई मनोरञ्जनात्मक तत्त्व दिन सक्छ, जसले मानवलाई आध्यात्मिक चेतना दिन सक्छ, त्यस्तो किसिमको एउटा मनोरञ्जनात्मक पाटो र एउटा ध्यान योग तपस्थली सहित संगीत पाठशाला निर्माण गर्ने अत्यन्त उपयुक्त जुन लक्ष्य लिएर यहाँ आयोजक लाग्नु भएको छ, सङ्कल्पकर्ता सहित सम्पूर्ण आयोजकहरू लाग्नु भएको छ, उहाँहरूप्रति धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। किनकि यो एउटा रामपुरको पहिचान मात्रै नभएर पाल्पाको पहिचान हो, यो नेपालको पहिचान हो। अन्तर्राष्ट्रिय रूपमा हामीले यहाँका चाहिँ कलाकारहरूलाई उत्पादन गरेर विश्व बजारमा एउटा चाहिँ धर्म, संस्कार र संस्कृतिसँग जोडिएर पनि आफ्नो जीवनलाई गुणस्तरीय बनाउन सक्छौँ। केवल हामीले चाहिँ यो चाहिँ एउटा भौतिक विकासमा आध्यात्मिक कुरा बाहेक भौतिक विकासले नै संसार धान्छ भन्नेहरूलाई च्यालेन्जको विषय पनि हुन्छ यो। र आध्यात्मिक जगतको कुराले भौतिक विकासको सम्भावना रामपुरबाट सुरु गर्नुपर्छ भनेर यहाँहरूले जुन कार्यक्रम राख्नु भएको छ यो आफैमा गौरवान्वित छ, आफैमा लाभान्वित छ। त्यसैले पनि यो श्रावणी महोत्सवमा 31 गतेसम्म सञ्चालन हुने यो श्रावणी महोत्सवमा यो रामपुर क्षेत्रवासी मात्रै नभएर यहाँका छिमेकी जिल्ला स्याङ्जा, नवलपरासी, पाल्पा लगायतका अन्य ठाउँ ठाउँबाट पनि यहाँहरूले यो संगीत पाठशालामा सहभागी हुन सक्नुहुनेछ। यो यज्ञमा यहाँहरू चाहिँ सहयोगको कुनै अपेक्षा राख्नु भएको छ भने हामीलाई सुन्ने रेडियो, टेलिभिजन तथा यो बोली खबरबाट जो जसले जहाँबाट सुन्नुहुन्छ देश तथा विदेशमा रहनुभएका सबै आम भक्तहरूका लागि हामीले क्युआर मार्फत पनि यहाँहरूको सेवा र सहयोग भाग हामीले लिन सक्छौँ। त्यो सम्प्रेषण गरेका छौँ। हामीले ब्रोसरहरू बनाएर चाहिँ यहाँ बाँडिसकेका छौँ। कसैलाई निमन्त्रणा नपुगेको पनि हुन सक्छ, किनकि सामाजिक कार्यमा हरेकले हरेक ठाउँमा दृष्टिकोण पुर्याउन सक्दैनौँ, सकिँदैन। तथापि त्यो कुरालाई सामान्य कुरा सम्झेर यो हाम्रै कार्यक्रम हो, यो रामपुर नगरपालिकाको अपनत्वको कार्यक्रम हो, त्यसैले पनि यो गण्डकी बेसीको सभ्यताका लागि हामी जुट्नुपर्छ भनेर यहाँहरू सबैले सकारात्मक सन्देश दिँदै सबैलाई 31 गतेसम्म आउने र यो सन्ध्याकालको समयमा यहाँ दिव्य श्रृङ्गार आरती चलिरहेको छ, जहाँ आफ्ना पितृहरूको वैकुण्ठवासको कामना श्री पशुपतिनाथ भगवानमा, हरिद्वारमा र बनारसमा तिरुपति बालाजीमा चल्ने जुन आरती हो त्यो आरती अहिले यहीँ चलिरहेको छ। यसैलाई नै भगवत तत्त्व ठानेर यसैलाई यहाँहरूले चाहिँ स्वर्गीय आनन्द ठानेर यो यज्ञमा उपस्थित भइदिनु हुनका लागि र यो सूचना सम्प्रेषण गरिदिनका लागि हजुरहरूले जुन एउटा समय लिएर आउनुभयो यहाँहरूप्रति पनि धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु र यो सम्पूर्ण यहाँ लगायत यो बोली खबरका टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भगवान शिवसँग कुरा गरिरहेको थियौँ। भगवान शिवलाई आशुतोष भनेर पनि भन्ने गरिन्छ। प्रकृति र शिवलाई एकदमै मूलभूत रूपमा जोड्ने गरिन्छ। शिव भगवानसँग जति पनि वाहनहरू सबै उहाँको पारिवारिक सिस्टम हेर्ने हो भने हाम्रो इको सिस्टमसँग मिल्दोजुल्दो छ। यसको विषयमा पनि केही जानकारी गराइदिनुहोस् न।
अवश्य, अघि मैले यहाँलाई प्रश्न खोजेँ। भगवान शिवजीका पञ्चकृत्यहरू 5 कार्यहरू छन्। पहिलो कार्य उत्पत्ति हो भने दोस्रो कार्य भगवानको स्थिति हो, तेस्रो कार्य संहार हो भने चतुर्थ कार्य निग्रह र पाँचौं कार्य अनुग्रह हो। भगवानले हामीलाई माया दिनुहुन्छ, दया दिनुहुन्छ, उत्पत्ति गर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ, संहार गर्नुहुन्छ। त्यो सबै भगवानको दायित्व भएका कारणले भगवान शिवका परिवारमा रहेका जति पनि ती चाहिँ विभिन्न किसिमबाट पार्षदहरू छन्, भगवान शिवजीका परिवारहरू छन्, उनीहरू इकोसिस्टमको हिसाबले चलेका छन् भनेर यहाँले जुन भन्नुभयो त्यो भगवानको आफ्नै दायित्व हो। र भगवान शिवजीलाई आशुतोष पनि भन्छौँ। आशुको अर्थ हुन्छ अत्यन्त छिटो शीघ्र र तोषको अर्थ हुन्छ त्यसलाई निवृत्ति गर्ने, कृपा गर्ने। हामीलाई कुनै पनि भक्तले भगवान साम्ब सदा शिवजीसँग प्रार्थना गरेको खण्डमा अत्यन्त छिटो भक्तको आँखामा आँसु नदेख्ने, भक्तलाई अप्ठ्यारो नपरोस् भनेर शीघ्रादि शीघ्र एउटा चाहिँ प्रेरणा प्रदान गर्ने, कल्याण प्रदान गर्ने भगवानको रूपमा हामीले आशुतोष भगवानलाई लिने गर्छौँ। र यो संसारमा संहार गर्ने, जन्मदेखि संहार गर्ने सम्मको जुन एउटा प्रणाली छ त्यो प्रणाली नै शिवद्वारा सञ्चालित भएका कारणले गर्दा शिवले स्वयं हाम्रो मानव जगतलाई ज्ञान दिनका निमित्तमा पनि त्यो परिवार र त्यो परिवारका सदस्यहरूलाई क्रिएट गर्नुभएको छ।
उहाँको यो पारिवारिक मेलमिलाप सबै हेर्ने हो भने हामी समुदायमा भाइचारा स्थापित गरेर बाँच्नुपर्छ, एक आपसमा मिल्नुपर्छ भन्ने सन्देश पनि हुन सक्छ।
अवश्य त्यो त हो। भगवान शिवजीको हरेक कुरालाई हेऱ्यो भने परस्पर विरोधीहरूका बिचमा एउटा सामञ्जस्यता कायम गरेर राख्नु भएको छ। जस्तो चाहिँ परिवारमा मुसालाई, अनि गएर चाहिँ सर्पलाई, मयुरलाई, अनि गएर चाहिँ साँडेलाई, बाघलाई भगवान परमात्माले कसरी चाहिँ परस्पर विरोधी, एउटाको आरा अर्को छ भने अर्काको आरा अर्को छ, तिनीहरूका बिचमा पनि परस्पर द्वन्द्वमा फँसेकालाई पनि विरोधीहरूलाई म सामञ्जस्यता बनाएर मित्रवत व्यवहार गराएको छु भने हेर मानवहरू, तिमीहरू त एउटै चाहिँ जब मनुका सन्तानहरू हो, त्यसैले मनुका सन्तानहरू सबै मिलेर जानुपर्छ। उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। यो संसार एउटा घर हो र संसारभित्रका सबै मानवहरू भनेका हामी सबै दाजुभाइ हौँ भनेर अगाडि बढ्न सक्ने धारणा भगवान शिवले दिनुभएको छ। अपितु अब हामीले ती कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै यो चाहिँ आध्यात्मिक जगतको एउटा सन्देश संसारभर जान सक्छ भन्ने मेरो बुझाइ हो।
गुरुदेव, म थोरै व्यक्तिगत कुरालाई जोड्न चाहेँ।
हस्, धन्यवाद।
हजुरलाई यो भागवततर्फ जान प्रेरणा कसरी उत्पन्न भयो?
यसको बारेमा एउटा लामो इतिहास छ। म एउटा स्याङ्जाको धनमुडा भन्ने ठाउँमा मेरो जन्म भएको। मेरो एउटा पारिवारिक कुरा गरौँ भने मेरो अहिलेसम्म 6 पुस्ताले श्रीमद् भागवत पढिसकेको मेरो वंश हो। मेरो बुवा स्वयं चाहिँ श्रीमद् भागवतको प्रवक्ता हुनुहुन्छ अनि मेरो हजुरबुवाले गुरुकुल स्थापना गर्नुभएको थियो र तत्कालीन समयमा 126 जनासम्म विद्यार्थी मेरो हजुरबुवाले पढाउनुहुन्थ्यो। त्यतिखेर कुनै विद्यालय थिएन, मैले त्यही सुन्छु, विद्यालय थिएन। अनि गएर चाहिँ बुटवलदेखि नुन तेल बोकेर जानु पर्थ्यो। त्यो नुन तेल विद्यार्थीहरूका निमित्तमा बोकेर लगेर पनि मेरो हजुरबुवाले 129-30 जनासम्म विद्यार्थीहरूलाई त्यहाँ पढाउनु भयो। र अहिले म ठाउँ ठाउँमा जति पनि कथा प्रवचनहरू गर्न जान्छु, धेरै ठाउँमा लगभग 30 देखि धेरै जिल्लाहरूमा धनमुडामा गएर हामीले पढेको हो भनेर अहिले पनि हाम्रो हजुरबुवाले मेरो चाहिँ बाजेले पढाएका विद्यार्थीहरू, गुरुहरू अहिले 80 वर्ष चाहिँ 90 वर्ष भएका गुरुहरू भेटिनुहुन्छ प्रशस्त रूपमा। र त्यो एउटा लिगेसी हिसाबले पनि मैले अघिदेखि नै एउटा संस्कृतको वाङ्मयमा मेरो प्रेरणा थियो र मेरो एउटा कर्तव्य पनि हो भनेर हाम्रो बुवाहरूले पनि मलाई शिक्षा आर्जन गराउनु भयो।
र सुरुवाती चरणमा भने त्यसदेखि पछाडि एउटा भागवती लाइनमा, भागवतीय लाइनमा वा समाज परिवर्तनका लागि धार्मिक एजेन्डा लिएर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा मेरो परिवारबाटै चाहिँ प्रारम्भ भयो र त्यही प्रेरणालाई म चाहिँ आत्मसात गर्दै अहिले यो अवस्थामा आएको छु।
हजुरको पारिवारिक पृष्ठभूमिबाटै यहाँसम्म आउनुभएछ गुरुदेव। तपाईँलाई यो भागवत वाचन गर्ने क्रममा सबैभन्दा भावुक बनाएको क्षण के हुन सक्छ? तपाईँलाई मनमा लागेको हुन्छ नि कहिलेकाहीँ भागवत वाचन गर्दाखेरि?
अवश्य पनि मलाई अब यो सङ्ख्यात्मक हिसाबले साना ठुला यज्ञ गरेर त मेरो यो अहिलेको यज्ञ 780 नम्बरको यज्ञ हो। मैले धेरै कथा प्रवचनहरू गरेँ, श्रीमद् भागवत, शिव पुराण तथा अन्य पुराणहरू, महागरुड पुराणहरू, गणेश पुराणहरू, हरेक धेरै पुराणहरू मैले वाचन गरेँ। कोही साना यज्ञ भए, कोही ठुला यज्ञ भए, कोही सामाजिक विकासका लागि, कोही क्याम्पसका लागि, कोही हस्पिटलका लागि, कोही बाटोघाटोको लागि, कोही सिँचाइका लागि, हरेक प्रक्रियामा हामीले मठ मन्दिरका लागि, धर्म संरक्षणका लागि, धार्मिक जागरणका लागि यज्ञ सञ्चालन गर्दै गयौँ। तर मलाई एउटा हजुरले सोचे जस्तै अत्यन्त यज्ञ गरेर म सार्थक भएँ भन्ने कुरा मलाई अहिले पछिल्लो समयमा अलिकति गोसेवाप्रति, मलाई हुन त केही अनाथहरूको सेवामा हामीले यज्ञहरू गऱ्यौँ। त्यो अनाथहरूको सेवामा यज्ञको अवशेष लगाएर जो रोडमा बाटोमा चाहिँ एकछाक खाना नपाएर अल्पत्र परेर मातापिताबाट विहीन भएर बसेका ती बच्चाहरूलाई हामीले गरेको यज्ञको अवशेष लगाएर तिनीहरूलाई पालन पोषण र शिक्षा दीक्षामा दिँदा मेरो जीवनमा सबभन्दा ठुलो चाहिँ प्रगति त्यही हो भन्ने लाग्छ। धेरै ठाउँमा हामीले त्यो सेवा गर्ने अवसर प्राप्ति गऱ्यौँ। केही ठाउँमा जब रोड रोडमा गल्ली गल्लीमा पिट्टिँदै बा बा गरेर कराउँदै हिँडेका गाईहरूलाई गोशालामा व्यवस्थित गरेर साँझ बिहान एक भारी परालको व्यवस्था हामीले गर्न सक्यौँ, त्यसमा पनि मलाई गौरव लाग्छ। र कतिपय ठाउँमा यहाँहरूले यो नजदिकको हिसाबले हेर्ने हो भने अहिले रामनदी धाममा एउटा वृद्धाश्रम छ, जो 2067 सालमा वालिङ नगरपालिकामा शिव पार्वती बहुद्देशीय संस्थाले एउटा महायज्ञ लगायो, जसमा मैले वाचन गरेको थिएँ र त्यो हाम्रै कन्सेप्ट हो। हाम्रै कन्सेप्ट अनुसार वृद्धहरू कतिपयका छोराछोरीहरू व्यवस्थित रूपबाट बस्न नसक्ने, कतिपयले आमा बाबुलाई हेला गर्ने, त्यो अवस्थामा वृद्धाश्रमको कन्सेप्ट ल्याऊँ भनेर हामीले यज्ञ गऱ्यौँ। त्यसको अवशेषले रामनदी धाममा गएर एउटा वृद्धाश्रम खोल्यौँ। अहिले यहाँहरूले पनि त्यहाँ दर्शन गर्न सक्नुहुन्छ। झन्डै 40 वृद्ध वृद्धाहरू अहिले त्यहाँ रहनुभएको छ। हामीले युरोपियन तरिकाले त्यसलाई चलाएका छौँ। सम्पूर्ण सेवा सुविधा, पाकशाला, त्यहाँको चाहिँ उहाँहरूको सुरक्षा, अनि गएर त्यसको चाहिँ एउटा प्राथमिक उपचारदेखि सेवा सुरक्षा सम्पूर्ण कुराले त्यहाँ चाहिँ एउटा व्यवस्थित वृद्धाश्रम चलाएका छौँ। र कहिलेकाहीँ लाग्छ त्यो वृद्धाश्रममा पुग्दै गर्दा त्यहाँका आमाहरूले आँखाभरि आँसु लिएर आज यो जुन एउटा आफ्नो परिवारमा छोराले गर्न सक्ने जुन सेवा भाव हो त्यो चाहिँ अरू कोही पराई व्यक्तिबाट प्राप्त हुँदा उहाँहरू जुन चाहिँ आँखाभरि गहमा आँसु लिएर रुनुहुन्छ, त्यो देख्दा त्यहाँको एउटा चाहिँ सारा आफूले कल्पना गरे अनुसारले वृद्धाश्रम चलेको देख्दै गर्दा र ती माता ती पिताहरूका आफ्ना जीवनका भोगाईहरूको बारेमा सेयरिङ गर्न पाउँदा जीवनमा राम्रै लक्ष्य र राम्रै उद्देश्य मैले प्राप्ति गरेँ। मेरो योभन्दा ठुलो कुरा के हुन सक्छ? हुन सक्छ अब म व्यक्तिगत जीवनको लागि बाँचेको भए मैले अलिकति केही प्रोपर्टी बढी जोड्न सक्थेँ होला, अलिकति चाहिँ छुट्टै किसिमको उद्योगी व्यवसायी म बन्न सक्थेँ होला। त्योभन्दा सामाजिक सेवामा नै मलाई अत्यन्त आनन्द लागेको छ। यिनै क्षणहरू मेरा चाहिँ जीवनका अविस्मरणीय क्षणहरू हुन्।
हस् गुरुदेव, धेरै धन्यवाद समय दिनुभएको छ। यहाँको अमूल्य समय हाम्रा लागि, सम्पूर्ण दर्शकहरूका लागि र नेपाली समाजकै लागि सन्देशमूलक बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। पूज्य गुरुदेव, तपाईँको यो बाणीले आज हामीले ज्ञानका धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरेका छौँ। यहाँको यो अमूल्य समयका लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस्,
धन्यवाद। यहाँ र यहाँको बोली।